आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ तपाईहरुलाई मनोरञ्जन दिने क्रममा आज पनि उपस्थित भइसकेको छु म युकेश तामाङ। आजको बसाइमा म मेरो मनमा लागेको केही कुराहरू तपाईहरुमाझ भन्न गइरहेको छु। आशा छ तपाईहरुले पक्कै पनि यो भिडियोलाई मन पराइदिनु हुनेछ र भिडियो हेरिसकेपछि तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अझै सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला।
समय निरन्तर चलिरहन्छ, न त रोक्छ न त रोक्न नै सकिन्छ। समय सँगसँगै युग पनि परिवर्तन भइरहेको हामीले देख्न सक्छौँ। आज हामी एकपटक पुराना युगलाई फर्केर हेरौँ। पहिलेका मानिसहरू प्राय पढे लेखेका हुँदैनथिए र सम्पूर्ण सेवा सुविधाबाट पनि वञ्चित थिए। तर सुख होस् या दुःख, आफ्नो जिन्दगी रमाइलोसँग हाँसेर बिताउने गर्दथे। गोठभरि गाईबस्तु पाल्थे, दुध दही मही घिउ खाने गर्थे। मान्छे निरोगी, फुर्तिला र बलियो पनि हुन्थे। गाईबस्तुकै मलबाट प्रयोग गरेर उत्पादन गरेका मकै कोदोलाई जाँतोमा पिसेर ढिँडो खाने गर्थे। त्यो बेला बजार अथवा पसल प्राय हुँदैन थियो। पसलबाट धेरै किनमेल पनि गर्दैनथे। दसैँ आयो भन्ने बित्तिकै नयाँ लुगा लाउन अथवा किन्न पायो भनेर बालबच्चाहरू साह्रै रमाउने गर्दथे। अरू बेला लुगा किन्दैनथिए। धान खेती खासै हुँदैन थियो। चामलको भात निकै अभाव थियो। चाडपर्वमा चामलको भात खान पाउँदा बालबच्चाहरू साह्रै रमाउने गर्दथे। बिजुली अथवा बत्ती थिएन। त्यो बेला रोदी बस्ने चलन थियो। रोदी बस्न जाँदा अँधेरीमा सिटो बालेर जाने गर्थे। खानेपानीको लागि धारो थिएन। खानेपानीको लागि कुवा बनाएर कुवाबाट पानी भरेर ल्याएर खाने गर्थे। पुरानो लुगाहरूलाई फाल्दैन थियो। पुरानो लुगाहरूलाई सिलाएर ओढ्ने ओछ्याउने बनाउँदथे। खानको लागि नुन बाहेक अरू सबै घरमा नै हुन्थे। नुन किन्न धेरै टाढा जानु पर्थे। प्राय मानिसहरू खाली खुट्टा नै हिँड्ने गर्थे। चप्पल जुत्ता लाउन आउँदैन थियो अनि जाँड रक्सीको धेरै सेवन गर्दैन थियो। सुर्तीको लागि लाम्बते सुर्ती खाने गर्थे। घाउ चोटपटक लाग्दा वन जङ्गलमा पाइने जडीबुटीद्वारा नै बिरामी अथवा घाउलाई सन्चो पार्थे र तन्त्र मन्त्रमा पनि पुरानो मान्छेहरू धेरै विश्वास गर्थे र तन्त्र मन्त्रबाट पनि घाउ अथवा बिरामीलाई सन्चो पार्थे। पुरानो युगका मान्छे अनपढ भए पनि एक आपसमा साह्रै मिलनसार अनि सहयोगी भावनाको हुन्थे। हस्त दर्शकवृन्द, आजको हाम्रो यो छोटो भनाइलाई तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।